Hi guys, welcome back to my channel. So Nitesh and me, we are going to Pashupati. किनभने धेरै भयो हामी दुईजना गएर दर्शन नगरेको। म चाहिँ गइरहेको हुन्छु छविसँग एक्लै, कहिले गइरहेको हुन्छु, तर नितेश भ्याउँदैन नि त। अनि आज चाहिँ स्याटरडे हो, सो he is free and हामी चाहिँ अहिले पशुपति जान आँटेको। अनि सनस्क्रिन लाउँदैछु किनभने लास्टै घाम लागिरहेछ अहिले। काठमाडौँको वेदर के हो के हो क्या, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। त्यही पनि सनस्क्रिन is must अनि इम्पोर्टेन्ट है। अनि म चाहिँ भर्खर नुहाएर फ्रेस भएर अब जानु आँटेको। नितेश चाहिँ नुहाउँदैछ, ठिकै हुन्छ ऊ नुहाउँदा ओर्दा यताउति गर्दा गर्दा। अनि अब चाहिँ हल्का टचअप हानिदिउँ न, फुल मेकअप चाहिँ नगरौँ, हल्का गरिस् भन्दा अँ गरेँ मेकअप भन्ने खालको क्या। मस्कारा, के लाग्छ, cream. So guys, I came on a walk होइन। म चाहिँ उतापट्टिको साइडमा हिँड्नु खोजिरहेको थिएँ क्या। यो चाहिँ यहाँ चाहिँ खोला छ, अनि उतापट्टिको साइडमा हिँड्नु खोजिरहेको थिएँ, तर म अहिले यतापट्टि हिँड्दैछु किनभने मेरो त्यहाँ यही बाटोमा काम थियो, अनि यतापट्टि आइपुगेँ। अब चाहिँ यहाँनिर पुल छ, अनि म चाहिँ पुलबाट क्रस भएर उतापट्टि जान्छु because it's more beautiful over there and clean also यतापट्टिको भन्दा। अनि सो I cross the bridge. अनि त्यस पछाडि चाहिँ म चाहिँ किन मोस्टली यो बाटो हिँड्छु भन्दाखेरि चाहिँ यो बाटो चाहिँ उतापट्टिको भन्दा अलिकति सेफ फिल हुन्छ, किनभने यो मेन बाटो हो नि त तिनकुने जाने। अनि उतापट्टिको बाटोमा चाहिँ पुरा केटा मान्छेहरू के नै गरे यस्तो गरे हेरिबस्छ यार, कस्तो कहाँ पर पुन्जेलसम्म पनि। अनि मलाई मनै पर्दैन त्यो बाटो, तर म मोस्टली यही बाटो हिँड्छु। सो गाइज, राइट now म चाहिँ यहाँ तिनकुनेको पार्कमा छु, अलोन। मलाई आजकल एकदमै लाइक लोनलिनेस भन्छ नि, loneliness, being alone, I feel calm क्या, लाइक काम एन्ड कलेक्टेड टाइपको हुन्छ नि, त्यस्तो फिल हुन्छ क्या। Like I enjoy being alone क्या। आजकल चाहिँ कहीँ जानु पऱ्यो भने मलाई कोही नै चाहिँदैन क्या। Guys, I just checked my fitness app and मैले चाहिँ भर्खरै 4.5 किलोमिटर जति हिँडेको रहेछु, अनि 5000 स्टेप्स जति मात्र भएको छ। म आजकल छिटो हिँड्नु थालेछु नि त। अनि अब घर जाँदाखेरि चाहिँ यसो खानासाना बनाउँदा ओर्दा ठ्याक्क 10K पुग्छ। एन्ड अहिले चाहिँ अब म यहाँ समय रैनाको इन्डियाज गट लेटेन्ट हेर्दैछु। यो सकेपछि चाहिँ I'll go back home and I have to cook dinner. त्यस पछाडि चाहिँ I will sleep. So guys, हामी चाहिँ जाँदैछौँ आज काका काकीकोमा बालाजु। एन्ड अघि चाहिँ मैले कल गरेको थिएँ, यसो के छ कसो छ भनेर सोध्नलाई, अनि उहाँले बोलाउनु भयो क्या, नयाँ घर सर्नु भएको रहेछ। नयाँ घर भन्नाले उहाँहरूले नयाँ घर लिनु भएको रहेछ, अनि हामी जाँदैछौँ आज त्यहाँ। So guys, I'm waiting for inDrive. अनि मैले चाहिँ यहाँ कोक जिरो किनेको छु, अब यही खानु जाँदैछु।
And nobody's watching at night. The water rising. Need a friend.
Guys, यहाँ माथि देखेको भ्यू यस्तो दामी छ नि, यहाँ ग्रिन घरै घर, मेरो ह्यान्डसम बुढा।
हामी चाहिँ भर्खरै उठेको।
I don't know if I can find my way out.
हामी चाहिँ ब्रेकफास्ट गर्दैछौँ गाइस। नाइस। गाइज, म चाहिँ राति म्याच हेर्ने भनेर बसिरहेको थिएँ कि लाइन गएर निदाएछु होइन। तिमी हेऱ्यौ?
मैले हेरेन।
निदाएछु अनि अहिले बिहान उठेर बल्ल थाहा पाएँ क्या निदाएछु भनेर। लाइन गएको थियो ठ्याक्क म्याच दिने बेलामा, अनि यसो मोबाइल अब वाइफाई साइफाई केही थिएन, अनि सुतेछु क्या म चाहिँ मस्त। अनि कसले जित्यो रे?
फ्रान्स।
फ्रान्सले जित्यो रे, फ्रान्सले। So I like this one, तर यो मेरो साइजै भएन। अब चाहिँ ट्राई गर्न आँटेको। भर्खर काकीहरूकोबाट आएर यहाँ एल क्लारोमा सामान किनेर दुइटा प्यान्ट किनेँ। अनि अब चाहिँ म घर जाँदैछु, यहाँको पर्खिरहेको छु। यस्तो घाम छ, टेम्पोमा जाने हिम्मतै आएन। अनि वाइट कास्ट हेर न सनस्क्रिनको। अनि अब चाहिँ म यहाँको आएपछि घर जान्छु। Guys, it's raining अनि म चाहिँ भर्खरै खाजा खाएको and right now I'm watching a series. म चाहिँ के ड्रामा हेरिरहेको छु अनि मलाई चाहिँ के ड्रामा एकदमै मनपर्छ क्या, अनि अहिले चाहिँ त्यही हेरिरहेको छु। The weather is good, the series is good, I'm having blast guys. घरमा कोही पनि नभएको बेला चाहिँ।
It's coming.
अब छोडिदेऊ न हौ, कति चाहिँ भन्छौ क्या। I'm so sorry, I'm so sorry.
रिस उठेको छ भने भन्नु नि हौ बरु त्यति भएन भने।
छैन के जान्छ नि होइन। So guys, I have decided to cut my hair. धेरै भयो, अस्तिदेखि काट्छु काट्छु भनिरहेको थिएँ, अनि जहाँ गएर चल्थेन न।
जानु।
अब चाहिँ कपाल काट्नु जान आँटेको। बिहान गएको थिएँ तर बन्द थियो, होइन भन्दा बन्द होइन, मान्छे मान्छे थियो अनि टाइम थिएन, अनि त्यही भएर अब 4 बजीतिर आउनु भयो भने त अहिले 5 बजी अब जान्छु म। बेब, कस्तो देखेछ कपाल? हेर, भन न। ए नसुहाउँदो त देखेको छैन नि। सो गाइज, म चाहिँ डिनर प्रिपेयर गर्दैछु होइन, चिकन बनाउँदैछु नि त यहाँनिर। सुरुमा चाहिँ एयर फ्रायरमा हालेर अनि त्यस पछाडि फेरि कराईमा भुट्दैछु, किनभने अहिले चाहिँ बर्ड फ्लू छ। हामी आजकल चिकन धेरै खाँदैनौँ, कोही कोही बेला मात्र खान्छौँ नि त बर्ड फ्लूले गर्दा। And I was craving it, त्यही भएर अब चाहिँ चिकन ल्याएर पकाएको धेरै दिन पछाडि। त्यही हो guys. So guys, just had our dinner अनि अब चाहिँ म सुत्छु। So that's it for the today's video. Bye, see you guys in the next vlog.